यहाँ सेलरोटी यस्तो भयङ्कर भयङ्कर छ, खपरलाई फेरि आजै बिग्रिन परेको।
यस्तो अवस्था छ।
पुरा कुहिरो मण्डल छ यो।
ओ my God, mangalsutra मिनीहार बन्यो। मङ्गलसूत्र, तिलहरी, रानीहार, मिनीहार के के चाहिन्छ भनिहाल्नु होला। मैले कति न बहादुर नि खुट्टेर नुहाउन गएको मेरो कुल्फी भयो।
गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। आज चाहिँ मैले बिहान बिहान भिडियो स्टार्ट गरेको छु साथीहरू। आज बर्दियातिरको मौसम हेर्नुहुन्छ भने यस्तो छ, पुरा कुहिरो मण्डल छ यो। हिजो धोएको कपडाहरू पनि अझै सुकेको छैन। अनि त्यसपछि हेर्नु यहाँ शीत पुरा पानी परे जस्तो छ, रातभरि परेको शीत पुरा लचरम्मै भिजेछ यो। यहाँनिर मैले मोजा सुकाएको 3 दिन भइसक्यो, यो बाहिर सुकाएको थिएँ अनि हिजो यहाँनिर सुकाउँदा के होला र राति शीत पर्दैन होला भनेको पुरै शीतले भिजाइदिएछ मोजा पनि। यो त हिजो धोएको पानी पनि तर्केको थिएन यो कपडा, त्यही भएर नउठाएको, यो पनि लछरप्पै भिजेछ। यस्तो खतरा शीत परेको छ आज। सो साथीहरू, जाडो यस्तो बढेको छ बर्दियातिर, कुरै नगरौँ, हात खुट्टा पुरा ठिराउँछ, यस्तो चिसो चिसो हुन्छ। जति चिसो भए पनि बिहान बिहान उठेर आफ्नो ड्युटी चाहिँ पुरा गर्नुपर्छ साथीहरू। सो भित्र त पुरै अँध्यारो छ हो, बत्ती नबालेपछि केही देखिँदैन, बत्ती बाल्नुपर्छ। सो म अब आज बर्दियातिरको मौसम के कस्तो छ हजुरहरूलाई पनि देखाउँ न त भनेर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू। बिहान बिहान जुरुक्क उठ्ने बित्तिकै भिडियो स्टार्ट गरेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज मैले के के गर्छु, आजको मेरो दिनचर्या के कस्तो हुनेछ, भिडियोलाई हेर्दै गर्नुहोला।
छु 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 साथीहरू, कति न बहादुर नि खुट्टेर नुहाउन गएको मेरो कुल्फी भयो। कुल्फी जम्यो। कति न बहादुर नि खुट्टेर नुहाउन गएको साथीहरू, नुहाएर आउँदासम्म त म पुरै जमिहालेँ। अब म काम कसरी गरौँ? आज झन् यसो अलिकति सेलरोटी हाल्नु पर्यो भनेको।
मम्मी नुहाउनु भयो।
त्यत्रो सास फेर्नुपर्छ त्यति बोल्नलाई, नक्कली। अब कतिखेर जिउ तातिन्छ, म कतिखेर काम गर्छु थाहा छैन साथीहरू। जाडो भयो जाडो छोरी, ओहो यस्तो जाडो छ मेरो छोरी, म पनि नुहाउँछु भन्छ। ममा नै यति जाडोमा नुहाइदियो भने त मेरो छोरी त के होला हालत। तिमी नुहाउने साने? अझ अँ भन्छ। यहाँ म त यहाँ थुरथुर भइरहेको छु, नुहाउँछु तँलाई जाडो छ, भोलि नुहाउने घाम लागेपछि नुहाउने छोरी। अब घाम नलाइन्जेल नुहाउने होइन, चाहे जेसुकै होस्। अब मलाई ज्वरो आउँछ अब। साथीहरू, आज मैले सेलरोटी हाल्छु भनेर चामल कुटेर, हिजो बेलुकै चामल कुटेर घिउ चिनी मोलेर टक्क ठिक्क पारेर राखेको थिएँ। अब बिहान खानासाना बनाएँ, आज बिहानै भिडियो स्टार्ट गरेको थिएँ नि त, खानासाना बनाएँ। अनि बाबुलाई खानासाना खानिदिएर बाबु स्कुल गयो, बुढो अफिस जानुभयो। अब नुहाइ धुवाइ गर्छु बिहान, त्यस्तो जाडोमा को नुहाउन सक्छ, त्यही भएर अहिले नुहाएको, त्यही पनि म कुल्फी भइसकेँ। अनि नुहाइ धुवाइ गरेर अब सेलरोटी हाल्छु भनेको, अब म कतिखेर तातिने हो, कतिखेर सेलरोटी हाल्ने हो। उसै त मैले हालेको सेलरोटी, तिलहरी, मङ्गलसूत्र, रानीहार, मिनीहार, छड्के तिलहरी, खै के के बन्छ हजुर। झन् त्यही माथि यो जाडोमा कामेको हातले हाल्दा मेरो सेलरोटी कस्तो हुने हो थाहा छैन आज। अब दसैँ तिहारतिर चाडबाडमा त तताहरूले भान्जीहरूले हालिदिनुहुन्छ सेलरोटी, उहाँ तताहरूले भान्जीहरूले सबै कुरा अड्कलेर टिक्क पारेर हालिदिनुहुन्छ। अरूले हालिदिएको सेलरोटी खान मजै हुन्छ साथीहरू। तर आज यसो आफूले पनि कति सधैँ अरूलाई भन्नु, आफै पनि गर्नु पर्यो भनेर आज आफै सेलरोटी हाल्न कसेछु। तर यो जाडोले मलाई उठ्न दिइरहेको छैन। अब हेरौँ कस्तो हुन्छ मेरो सेलरोटी साथीहरू। आज यस्तो खतरा खतरा सेलरोटी बनाउनेवाला छु मैले। मङ्गलसूत्र, तिलहरी, रानीहार, मिनीहार के के चाहिन्छ भनिहाल्नु होला। मैले यस्तो खतरा खतरा बनाइदिन्छु। यस्तो जाडो छ, कसरी बनाउने? लु त साथीहरू, म चाहिँ अब एकछिन अलिअलि जिउ तताएर यहाँ आइसकेँ। जाडो भएर यस्तो एकछिन त लुक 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 कामेँ म त। सो अब चाहिँ अलिअलि तातो भएर अनि त्यसपछि यो जाडोले कालो ओठ निलो भएको थियो साथीहरू। अनि यसो अलिअलि लिपस्टिक दलेर आइदिएको। अनि जाडोमा फेरि कस्तो फुट्छ नि त ओठ। अनि उसै त म लिपस्टिक एकछिन पनि नछोड्ने मान्छे, झन् यो जाडोमा कसरी छोड्न सक्छु। त्यही भएर लिपस्टिक दलेर अलिकति कालो ओठलाई रातो बनाएर म चाहिँ अब यहाँ सेलरोटी हाल्ने तर्खर गर्दैछु साथीहरू। अनि यो सेलरोटी चाहिँ कस्तो हुने आज थाहा छैन। अब रानीहार, मिनीहार, तिलहरी, मङ्गलसूत्र के के चाहिन्छ अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले, किनभनेदेखि मैले आज त्यस्तै त्यस्तै सेलरोटी बनाउनेवाला छु। राम्रो त बनाउन आउँदैन भाइ आफूलाई, काम चलाएको सधैँभरि भान्जा भान्जी आमाजुहरूले बनाइदिएको सेलरोटी खाएर मातेकी माइजू बुहारी अब आज आफैले हाल्दैछु। हाम्रो भान्जालाई पनि आउँछ हो बरु सेलरोटी हाल्न, मलाई आउँदैन हो, के गर्ने गाह्रो छ। सधैँ साल सिक्छु सिक्न त अलिअलि हालेर, तर के गर्ने सोचे जस्तो कहिले हुँदैन साथीहरू। आज म ट्राई गर्दैछु। फेरि पानी तताउँछु पहिला, पानी मन तातो बनाएर हाल्नु पर्यो नि त। जाडोमा त अब सेलरोटीमा घिउ हालिन्छ टक्क लाएर, घिउ हाल्दाखेरि त जमेर अहिले यसको अवस्था कस्तो छ भन्ने कुरो थाहा छैन साथीहरू। मैले चाहिँ 2 किलो चामलमा लगभग लगभग कति एक पाउभन्दा अलिकति बढी होला, एक पाउ जति घिउ हालेको छु। अनि लगभग लगभग आधी किलो जति चिनी हालेको छु। अब हेरौँ यो सेल चाहिने कस्तो बन्छ। 2 किलो जति चामल भिजाएको थिएँ, अनि हिजो बेलुका ओखलीमा कुटेर ड्याङडुङ पारेर भिजाएर राखेको। अब चाहिँ पानी तताउनु पर्यो। ल साथीहरू, अब चाहिँ सुरु गरौँ सेलरोटी हाल्न। मेरो कस्तो सेलरोटी बन्ने हो यसको। कति बन्ने हो, कस्तो बन्ने हो थाहा छैन, जस्तो भए नि बनाउन त पर्यो। अब यो पानी तातेपछि धेरै तताउँदैन, यसो मन तातो बनाउँछु, घिउ पग्लिने जति बनाएर अनि हाल्नुपर्ने हुन्छ गाइज। लु है साथीहरू, चाहिँ म सेलरोटी हाल्छु। हेर्दै जानु होला मेरो कलाकारी, यस्तो खतरनाक खतरनाक भयानक सेलरोटी हाल्दैछु मैले। ल बन्यो एउटा, ओ my God, mangalsutra मिनीहार बन्यो। अब यसलाई यस्तै यो सिन लट्ठीले सिन्काले दाबेर यसलाई बराबर बनाएर गोलो बनाउनु पर्छ साथीहरू, नभए त फेरि भरे बेजत हुन्छ मेरो बेजत। ल यति चिटिक्क परेको गोलो भन त यति भएपछि बरु यहाँ हातबाट जम्मै तप तप चुहिएर कता कता थोपा थोपा भयो। दाउरामा आगो दन्काएर बनाएको भए पो सरर काँडा उम्रिन्थ्यो र ग्यासमा बनाएको यहाँ पुरै उ भयो साथीहरू, काँडै उम्रिएन के, नत्र यसरी कुटेर बनाएको पिठोको सेलरोटी त यस्तो मजेदार काँडा निस्किन्छ नि। काँडा निस्किएन, मलाई मजा आएन। कस्तो बनेको छ गाइज सेलरोटी, देखिया छ? देखिन्छ कि देखिएको छैन? जस्तो सुकै बनोस्, काम चलाउ। अलि तेल खर्याम कि क्या, ग्यासमा हुँदैन क्या, आगोमा जस्तो दननन्न दन्का, आगोमा फेरि आगो पुरा दन्किन्छ, त्यो आगोको लप्कोले यस्तो छेउछेउबाट आगोको लप्कोले पुरै हात पोलेर म मरिहाल्छु कि। त्यही भएर बरु ग्यासमा बनाउँछु भनेर बनाउन लागेको साथीहरू। यहाँ सेलरोटी काँडा नउम्रेर टेन्सन भयो, काँडा निस्क्यो सेलरोटी कुटेको चामलको पिठोमा सरर काँडा निस्केको, बनाएको पनि मजा आउँछ र बनाउनेलाई नि जाँगर लाग्छ, खानेलाई नि जाँगर लाग्छ। मैले हालेको सेलरोटी देखेर हाँस्ने काम चाहिँ गर्ने होइन है गाइस। यसरी फिट्नुपर्छ अरे के पिठो, यसरी फिट्यो भने सेलरोटी राम्रो बन्छ अरे। तर के गर्नु, यो के भन्यो, यो कान्छी तिलरी बन्यो के भन्यो यो सेलरोटी भन्छन् यसलाई।
गाइज यो कुन स्टाइलको सेलरोटी ल हेर्नु, यहाँ माथि मायाको के अरे कान्छी तिलहरी बने जस्तो लागिरहेछ मलाई। यो आगोमा गर्नुपर्छ कि यार, भएन यार, यो ग्यासमा त काँडै निस्केन हो सेलको, झन्झट छ फेरि आगो फुक्न पनि। जाडोमा बाहिर निस्किन नसक्नु छ, पुरा शीत बर्बर बर्बर झरेछ के, त्यही भएर भित्रै बनाउँछु भनेको यहाँ टेन्सन भइसक्यो मलाई। ए सेलरोटी हेर्न आउनु न यहाँ, तपाईँलाई चाहियो कान्छी तिलहरी? यहाँ तल त्यो तल देखाउनु न, यहाँ म कहाँ बसेर बनाइरहेको छु सेलरोटी।
योबाट बनाउने? ए कसरी आउँछ यार?
यतै उठाउनु न, केही हुन्न, यो उठाउनुहुन्छ गाइस, तल फोकस गर्नु।
यत्तिकै देख्नु गाइस, हाइट देखो भाइ टेक्नोलोजी
हाइट धेरै अग्लो भएर
हाइट धेरै अग्लो भएर यस्तो अवस्था छ।
यहाँ सेलरोटी यस्तो भयङ्कर भयङ्कर छ, त्यो आगोमा बनाएको जस्तो नहुँदो रहेछ है, काँडै हुँदैन हेर्नु न, यस्तो कुटेको पिठोको पनि भाइ।
देखो भाइ टेक्नोलोजी वाला रोटी भइरह यहाँ देखो।
यतिको बन्यो भन्नु न धन्न, म त यतिको पनि बन्दैन होला भनेको थिएँ। यहाँ
होइन म त तपाईँले त बनाउन आउँछ होला सोचिरहेको थिएँ।
कहाँ आउनु यार, सधैँ साल त कहिले सुन्ताले कहिले तताले बनाइदिनुहुन्छ तिहारमा त, अनि मैले कहिले बनाउँदिनँ।
यस्तो टेक्नोलोजी छ गाइस, यहाँ हेर्नुहोस्,
यहाँ डन्डाले मिलाई मिलाई गोलो बनाइरहेको थिएँ, यहाँ कुरा नगर्नु न यहाँ।
गाह्रो छ गाइस, बुहारी मान्छेलाई गाह्रो छ
बुहारीलाई नि गाह्रो छ, छोरीलाई नि गाह्रो छ गर्न नसकेपछि।
भाइ। मलाई त यही पनि आउँदैन।
यस्तो भत्ते छ के गर्ने।
यार गाइस
त्यही भएर साथीहरू काम कुरो भनेको बेलैमा सिक्यो भनेदेखि इमर्जेन्सीको बेला काम लाग्छ।
देख्नु भाइ
ल अब पुरै बनाएर भ्याएपछि यो खपरलाई फेरि आजै बिग्रिन परेको।
हो।
मम्मी सेलरोटी हान्नुहुन्छ, हेर्नु। को बोल्यो? को बोल्यो?
मेरो छोरीको मोबाइल अनि त्यसपछि मेरो छोरीको भिडियो है भगवान्। मैले चाहिँ मेरो छोरी उहाँ भिडियो बनाउँदैछ, हातमा मोबाइल हेर्नु न, हातमा मोबाइल।
तपाईँ मम्मी
यो कसले किनिदिएको मोबाइल हो छोरी?
मम्मी।
त्यो मोबाइल तेर्साएर हेर्नु गाइजहरू, यहाँ भिडियो बनाइराखेँ के। सो गाइज हामी चाहिँ अहिले चाहिँ यहाँ बाहिर आइसकेको छौँ, अलिअलि घाम लाग्ने जस्तो गऱ्यो, भित्र पुरा तेलको खारले धुवाँ धुवाँ भएर साथीहरू भित्र सेलरोटी हाल्नै सकिएन। अनि आजै भन्दा फेरि त्यो भान्साको एक्जिट फ्यान पुरा जाम भएर जाडो लागेछ, त्यसलाई पनि चल्दै चलेन, पुरै भान्सा धुवाँ धुवाँ भयो, केही सिप लागेन। फेरि यहाँ बाहिर आगो फुकेर यहाँ बनाउँदैछौँ, यहाँ बाहिर पनि धुवाँ धुवाँ भइरहेछ, तर बाहिर धुवाँ भएर केही फरक पर्दैन साथीहरू। अब चाहिँ भक्काभक सेल हालेर छिटो छिटो गर्नु पर्यो, ढिलो भइसक्यो।
के हेर्ने हो र?
उहाँ भिडियो बनाएको हेरिदिनु अरे के,
ल भन्नु। हेलो गाइस,
त्यति ए हिँड्नु अरे के, तपाईँको भिडियो बनाउँछ अरे।
ए हिँड्ने ल पछाडिबाट, पछाडिबाट के अगाडि हेर्दै
यो बुहारीलाई मेरो छोरीको भिडियो बन्दैछ उहाँ।
पछाडिबाट भिडियो बनाउनु। अब उता हिँड्छु म ल्याबतिर, ल्याबमा मान्छे आएको छ अरे।
मान्छे आछन् अरे ल्याबमा छोरी, जाऊ ल्याबमा बसेको मान्छेको भिडियो बनाइदेऊ जाऊ।
अब पछि पछि बना आऊ।
गाइस मङ्गलसूत्र लाउन आउनु को कोलाई चाहिएछ? मम्मी
अलिकति के गराउनु भयो यार रोटी यस्तो?
सधैँ रोटी बन्दा बन्दै के रोटी बन्यो यार यस्तो, यसलाई बिचमा राख। आगो कस्तो तेल धेरै खरियो कि है, पुरा भयो। एकछिन तेल सेलाउनु दिनु पऱ्यो यार, पिठो मोल्नु पऱ्यो एकछिन। भगवान् कति राम्रो, त्यही भएर मैले ग्यासमा बनाएको थिएँ कि, टाढो नउरे पनि कस्तो राम्रो चिटिक्क गोलो गोलो बनेको थियो।
के पाएको थिएन ग्यासको, हेर्नु न कति सेतो छ।
अब के गरौँ त, नपाके नि रोटी त राम्रो बनेको थियो, अलिअलि भयो नि। अब चुलोमा बनाउँदा त यस्तो भयो त, यी मङ्गलसूत्र भाँचियो।
लगाऊ बिबीले मङ्गलसूत्र
मम्मी।
भन्नुभयो।
ल हेर्नु साथीहरू, मङ्गलसूत्रतिर मात्र नि यस्तो राम्रो राम्रो कडा पनि बनाउँछु मैले। यत्तिको चाहिँ बनाउने भइसक्यो है बिस्तारै बिस्तारै। गाइस मेरो सेलरोटी यति राम्रो भएको छ कि कुरै नगरौँ। My God, भ्याइ नै लगाइसक्यो, अब धेरै छैन। यस्तरी हल्लाउनु पर्छ अरे। आगो दनानन्न दल्यो भने त यस्तो मजाले फुल्दो रहेछ रोटी। अहिले त गर्मी भयो, बिहान त जाडोले म त नुहाएको त झन् पुरा हालत खराब भएको थियो यार।
दामी भएछ अहिले त रोटी, गोलो भएछ।
गोलो गोलो रोटी। ल हेर्नु साथीहरू हाम्रो सेल। हजुर हजुर, माइत लैजाने तँलाई, माइत लैजाने। सो कहाँ जाने? जाने होइन। सो साथीहरू मेरो चाहिँ यहाँ सेल तयार भयो। ल हेर्नुहोस् गाइज कस्तो बनेको छ मेरो सेल, यसो कमेन्ट गरिदिनु होला। म सेल रोटी बनाउनमा पास भएँ कि भएन यसो भनिदिनु होला हजुरहरूले पनि। सो साथीहरू यतिको बन्यो मेरो सेल चाहिँ। अनि साथीहरू मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो चाहिँ धेरै लामो बनाइन साथीहरू, गाह्रो छ गाह्रो। घाम अहिले यस्तो मजाको घाम लागेको छ साथीहरू, म तपाईँहरूलाई घाम पनि देखाइहाल्छु। ओ my God, यस्तो टललललल टल्किने घाम लागेको छ, त्यही भएर मैले सब कपडा फिजाइदिन्छु। अगाडि हेर्नु, यहाँ अगाडिदेखि पछाडि यता अनि माथि पुरै कपडा फिजाइदिइसकेँ साथीहरू। बिहान यस्तो कुहिरो मण्डल थियो, अहिले चाहिँ यति मजाको टनटनाटन घाम लागेको छ साथीहरू, यति मजा आएको छ घाम ताप्नलाई। तर घाम तापेर बस्ने फुर्सद चाहिँ छैन साथीहरू, काम चाहिँ टन्नै छ। सो त्यही भएर अब चाहिँ म भिडियो धेरै लामो चाहिँ गराउँदिनँ, घरिघरि त्यही लऱ्याङ तऱ्याङ घरको काम गरेको भिडियो बनाउन पनि झ्याउै लागेर आउँछ हो साथीहरू। कतै जानु छैन यो जाडोमा, कतै घुम्न जान पनि जाडोले गर्दा म त सक्दा पनि सक्दिनँ हो। कसैले जाम भन्यो भने नि म त यो जाडोमा जान सक्दिनँ कतै पनि, स्थिति अलिकति नाजुक छ साथीहरू। त्यही भएर घरको काम बस गर्ने अनि सिरकमा लुटुपुटु भएर बस्ने घुम्न जानुभन्दा। ओइ ल हेर्नु, सुन्नुभयो, ब्याकग्राउन्ड म्युजिक यति धेरै आउँछ हाम्रो घरमा, टेन्सनै छैन ब्याकग्राउन्ड म्युजिकको त। ए कपडा यता कपडा उता कपडा यता कपडा जताततै कपडै कपडा छ साथीहरू। म देखिनँ कि क्या हो, गाह्रो छ नि फेरि यहाँ अँध्यारो मान्छेलाई अँध्यारो ठाउँमा अनुहार देखिने गाह्रो हुन्छ साथीहरू। सो आजको ए मेरै प्यारी परान प्यारी छोरी यहाँ बसेको के गरेर? अँ देखिएछ, मैले देखेछु, अहिले देखिन्छ। सो साथीहरू अब चाहिँ म चाहिँ आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु साथीहरू। भिडियो धेरै लामो बनाउँदिनँ, किनभनेदेखि अब घरको अरू कामहरू पनि गर्नुपर्छ। अब रोटी हालेको भाँडा यति निस्केछ, भाँडा पनि माझ्नु पर्यो, भाँडा पनि माझ्नु पर्यो। अब छोरीलाई भोक लाग्ने बेला भयो, नास्ता वास्ता बनाइदिनु पर्यो। छोरो पनि अब 4 बजीतिर बाबु आउँछ, फेरि उसको लागि पनि नास्ता बनाउनु पर्यो। यस्तै छ साथीहरू, मेरो दिनचर्या चाहिँ सधैँ यस्तै हुन्छ। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। मेरो छोरीले दिनभरि हेर्ने भनेको कार्टुन डोरेमोन अनि के अरे सिन्च्यान, बिहानदेखि बेलुकासम्म त्यही चल्छ यसको। यसो सल्लाह सुझाव पनि दिनु होला। अनि मैले सेलरोटी हाल्न कतिको जाने कि जानिनँ साथीहरू, यसो कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनु होला। ब्याकग्राउन्ड म्युजिक पनि एकदम मस्तको आएको छ साथीहरू। बाई बाई। ल ल ल फेरि गरिदियो बाई।
लाइक गर्नु होला।
अँ अँ भला। अनि अरू ल बाई भनिदेऊ छोरी। अँ बाई। ल सक्यो।